नमस्कार,
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म दृष्टिवाणी खेतान।
म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। गठबन्धन दलका शीर्ष नेता देश दौडामा, पोखरा र बुटवलमा सम्बोधन, गठबन्धनमा शंका नगर्न आग्रह। ओलीले नागरिकसँग गरे 4 घण्टा टेलिफोन संवाद।
रूपन्देही 2मा गठबन्धनका उम्मेद्वार राजु गुरुङ चुनावी मैदानबाट बाहिर। सर्वोच्चद्वारा आयोग विरुद्धको रिट खारेज। एमालेका विष्णु पौडेललाई सहज।
आचार संहिता कार्यान्वयनमा आयोग पूर्वाग्रही भएको टिप्पणी, समान विषयमा पक्षधरता देखाएको आरोप। नेपाललाई कारवाहीबारे पत्र नआएको प्रहरीद्वारा स्पष्ट।
डेंगू संक्रमण अझै नियन्त्रणमा आउन सकेन। चाडबाड एवं डेंगूका बिरामी बढेर रक्तदान कम हुँदा रक्त सञ्चार केन्द्रहरूमा रगत अभाव, बिरामी मर्कामा।
तिहार नजिकिएसँगै आपराधिक गतिविधि बढ्ने भन्दै सचेत रहन अपिल। भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको दावी। पटका विस्फोटक पदार्थ आयात रोकिएन।
पाकिस्तानको निर्वाचन आयोगद्वारा पूर्व प्रधानमन्त्री खानलाई 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषणा। सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप।
र नेपाल क्रिकेट संघद्वारा प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगिता कार्तिक 13 देखि 26 गतेसम्म काठमाडौँमा हुने।
अब प्राइम न्युज विस्तारमा। निर्वाचनको मिति नजिकिएसँगै सत्तारूढ गठबन्धनले प्रदेशव्यापी चुनावी प्रशिक्षण अभियान सुरु गरेको छ। आजदेखि सुरु गरेको प्रशिक्षण अभियानमा कांग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताहरू सहभागी भएका छन्। आज पहिलो दिन पोखरामा शीर्ष नेताहरूले चुनावी प्रशिक्षण अभियानलाई सम्बोधन गरेका छन्। एक रिपोर्ट।
प्रशिक्षण कार्यक्रममा शीर्ष नेताहरूले प्रतिगमन रोक्नका लागि गठबन्धन निर्माण भएको बताएका थिए। कार्यक्रममा कंग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनमा शंका पैदा हुने काम नगर्न नेता कार्यकर्तालाई आग्रह गरेका छन्। प्रधानमन्त्री समेत रहेका देउवाले गठबन्धन आजको आवश्यकता भएको बताए। गठबन्धनमा सबैको जित भएको र यसलाई कायम राख्दा सबैको पालो आउने उनले बताए।
हाम्रो जो गठबन्धन छ, उहाँहरू साथीहरूले मलाई अत्यन्तै सम्मान गरेर प्रधानमन्त्री बनाउनु भएको छ। त्यसैले काङ्ग्रेसको अगाडि त्यो झन् हाम्रो कर्तव्य छ यो गठबन्धनलाई अझ बलियो बनाउनका लागि। त्यसैले चाहिँ नि माधव नेपालजी, प्रचण्डजी, जनमोर्चाका साथी लगायत सबैले सहयोगले प्रधानमन्त्री बनेको हो। त्यसैले अहिले यो पार्टी गठबन्धन जो छ यसलाई बचाउनु अति आवश्यक छ।
प्रशिक्षण कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओलीले गोरु गाढा सिद्धान्त अपनाउन लागेपछि गठबन्धन बनेको भन्दै कटाक्ष गरेका थिए। भेलामा अध्यक्ष दाहालले गठबन्धन गोरु गाढा सिद्धान्तको विपरीत बनेकाले संविधान, लोकतन्त्र र राष्ट्रका रक्षाका निम्ति कायम नै रहने बताए।
दुईटा प्रवृत्ति, दुईटा गठबन्धन आम्ने सामने छन्। मङ्सिर 4 को ब्याटल लडाइँ लड्नको लागि आम्ने सामने भएका छन्। एउटा विचार, एउटा प्रवृत्ति संविधानको रक्षाको निम्ति, देशमा राजनीतिक स्थायित्वको निम्ति र अनि विकास र समृद्धिको निम्ति प्रतिबद्ध गठबन्धन छ। यो आफ्नो व्यवहारद्वारा हिजो प्रमाणित गरी पनि सक्यो भने अर्को गठबन्धन संविधान उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, देशमा प्रतिगमन गर्ने र फेरि एकचोटि निरङ्कुशतातिर देशलाई धकेल्ने विचार, प्रवृत्ति र गठबन्धन छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन नेकपा एमाले भने जस्तो अप्राकृतिक नभएको भन्दै संविधान रक्षार्थ बनेको गठबन्धन प्राकृतिक र पवित्र भएको दावी गरे। गठबन्धनको ध्यान सत्तामा पुग्ने मात्र नभई जनतालाई न्याय दिने, सुखी जीवनको प्रत्याभूति, रोजगारी, उत्पादकत्व बढाउन लाग्ने अध्यक्ष नेपालको भनाइ थियो। रोजगारी दिन नसके लुटेर विदेश पठाउने नेताहरू भएको भन्दै उनीहरूलाई कारवाही गर्नुपर्ने नेपालको भनाइ छ।
होसियार, गणतन्त्र खतरामा हुन्छ। केपी ओली अलिकता शक्ति आर्जन गर्यो भने बहुमतको त कुरै छोड्नुहोस्, त्यसपछि देश छोडेर भाग्नुपर्ने हुन्छ। तिनले गणतन्त्रलाई जोखिममा राख्नेछन्। किन? जम्मै प्रतिगामी शक्तिहरूसँग उनको साँठगाँठ छ। राप्रपाको नीति क्लियर छैन।
कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता तथा सत्ता गठबन्धनका चुनावी संयोजक रामचन्द्र पौडेलले प्रतिगमनलाई रोक्न अहिलेको गठबन्धनले जित्नुपर्ने बताए। सत्ता गठबन्धनले आजै लुम्बिनी प्रदेशको बुटवलमा पनि प्रशिक्षण कार्यक्रम गरेको छ। कार्तिक 5 गते विराटनगर र जनकपुरमा प्रशिक्षण कार्यक्रम हुनेछ। यस्तै कार्तिक 6 गते धनगढी र सुर्खेतमा प्रशिक्षण हुनेछ। त्यस्तै कार्तिक 7 गते काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रम गर्ने गठबन्धनले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले करिब 4 घण्टा सर्वसाधारणसँग संवाद गरेका छन्। ओलीले केही दिन अघि आफूलाई प्रश्न गर्न मन भएकाहरूलाई नाम र नम्बर टिपाउन अनुरोध गरेका थिए। ओलीलाई प्रश्न गर्न 2,09,116 जनाले नाम टिपाएकोमा शुक्रबार करिब 100 जनाले ओलीसँग कुरा गरेको ओलीको सचिवालयले जनाएको छ। आजको कल केपी बा नाम दिएको कार्यक्रमबाट उत्साहित बनेको र कसै कमैसँग अरूसँग पनि कुरा गर्दै जाने जानकारी ओलीले सामाजिक सञ्जाल मार्फत दिएका छन्। उनले टेलिफोनबाट सर्वसाधारणले दिएको सुझावलाई घोषणापत्रमा पनि समेट्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
रूपन्देही क्षेत्र नम्बर 2 मा नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका राजु गुरुङ चुनाव लड्न नपाउने भएका छन्। उनले निर्वाचन आयोग विरुद्ध हालेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएपछि चुनाव लड्न नपाउने भएका हुन्। निर्वाचन आयोगले आफ्नो उम्मेदवारी खारेज गरिदिएपछि गुरुङ सर्वोच्चमा गएका थिए। यसअघि दिएको अल्पकालीन अन्तरिम आदेश खारेज भएपछि राजुले अब उम्मेद्वार हुने ढोका बन्द भएको हो। न्यायाधीशहरू कुमार रेग्मी र ईश्वर प्रसाद खतिवड़ाको इजलासले राजुको पक्षमा यसअघि जारी भएको अल्पकालीन अन्तरिम आदेश खारेज गरेसँगै नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेललाई सजिलो भएको छ। सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको समेत समर्थनमा उम्मेद्वार बनेका गुरुङलाई भने धक्का लागेको छ। गुरुङसँगै रूपन्देही क्षेत्र नम्बर 2 मा नै उम्मेदवारी दिएका कमल भूषालको पनि उम्मेदवारी खारेज भएको छ। स्थानीय तहका निर्वाचनमा आचार संहिता पालना गराउन केही चुकेको निर्वाचन आयोग र प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भने आचार संहिता उल्लङ्घनका घटनामा खरो रूपमा प्रस्तुत भएको छ। तर आचार संहिता पालना गराउने र कारवाही गर्ने विषयमा भने आयोग पूर्वाग्रही भएको भन्दै आलोचना भएको छ। एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बुधबार रौतहटमा भएको चुनावी सभालाई सम्बोधन गर्दै फ्री भिसा र फ्री टिकटको व्यवस्था आफूहरूले मिलाएको भन्दै मतदातालाई आश्वस्त पार्ने काम गरेका थिए। त्यही अभिव्यक्तिलाई आधार मानेर आयोगले बिहिबार नै नेपाललाई स्पष्टीकरणको पत्र पठायो। नेपाललाई सोधिएको स्पष्टीकरणको जवाफ नआउँदै बिहिबार नै निर्वाचन आयोगले अर्को पत्र काट्यो जिल्ला प्रहरी कार्यालय रौतहटलाई। अरूलाई स्पष्टीकरण मात्र सोधिरहेको आयोग एकाएक पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध खनियो। कतिसम्म भने स्पष्टीकरण दिने मौका पनि नदिई नेपाललाई पत्र काट्नुलाई आयोगको पूर्वाग्राही कदमका रूपमा लिन थालिएको छ। त्यस्तै सोही प्रकृतिकै फ्री भिसा र फ्री टिकटको व्यवस्था मिलाउन पहल गर्ने आश्वासन बाँडेकी प्रधानमन्त्री पत्नी आरजू राणा देउवालाई भने आयोगले अहिलेसम्म कुनै कारवाहीको प्रक्रिया अगाडि बढाएको छैन। नेपालले भन्दा केही अगाडि उनले आचार संहिता विपरीत अभिव्यक्ति दिए पनि अहिलेसम्म आयोग यो विषयमा थाहै नपाए जस्तो गरेको छ। एक दिन अगाडिको अभिव्यक्ति विरुद्ध कडा रूपमा प्रस्तुत भएको आयोग देउवा पत्नी विरुद्ध भने मुख खोलेको छैन। हामीले यो विषयमा आयोगसँग जिज्ञासा राख्दा आयोगले त्यस विषयमा उजुरी परे नपरेको हेर्नुपर्ने भन्दै गुलमटुल जवाफ दिएको छ।
त्यो विषयमा आयोगमा चाहिँ उजुर बाजुर केही परेको अवस्थामा चाहिँ आयोगले हेर्ने कुरो छँदैछ। अब आयोगमा कतिवटा परेको र विवरणहरू आएको चाहिँ म चाहिँ अद्यावधिक भएन। अब त्यो चाहिँ तपाईँले भने जस्तो विवरणहरू प्राप्त हुने क्रममा होलान् अथवा के छ त्यो चाहिँ अध्ययन अनुसन्धानको विषय बाँकी नै छ।
उस्तै प्रकृतिको अभिव्यक्तिमा आयोगले पक्षधरता लिएको विषयमा उसको विश्वसनीयतामा प्रश्न उठेको छ। अझै आयोगले आफूहरूले यो समयमा उम्मेद्वार मात्र चिन्ने भएकाले कसैलाई पक्षपाती व्यवहार नगर्ने दावी गर्छ। फ्री भिसा र फ्री टिकटको अभिव्यक्ति दिएका नेपाललाई प्रहरी नै लगाएर कारवाही गर्न बिहिबार नै लिखित निर्देशन दिएको आयोगले शुक्रबार भने अनुसन्धान गर्न आग्रह गरेको तर कारवाही गर्न नभनेको भन्दै बचाउ गरेको छ।
उहाँले चाहिँ के के बोल्नुभयो भन्ने विषयमा अब निर्वाचन आयोगले चाहिँ प्रहरी कार्यालयलाई सत्य तथ्य कुरो बुझ्नलाई चाहिँ पत्राचार गरेको हो। अब यहाँ विभिन्न ठाउँबाट विभिन्न कुराहरू आइसकेपछि पत्राचार गर्नको लागि पत्राचार मार्फत आयोगले चाहिँ के अरे पुलिस कार्यालय मार्फत के कसो भएको भनेर चाहिँ बुझ्नलाई चाहिँ पठाएको हो। यो चाहिँ उहाँलाई कारवाही गरेको भन्ने चाहिँ होइन।
आयोगको कदमप्रति एकीकृत समाजवादीका नेताहरूले भने आयोगको ज्यादती भएको टिप्पणी गरेका छन्। नेपालमा कुनै फौजदारी अभियोग लागेमा प्रहरीको सहारामा अभियुक्तलाई अनुसन्धान गर्ने तथा पक्राउ गर्ने गरिन्छ। तर आयोगले भने सामान्य अभिव्यक्तिलाई लिएर कारवाही गर्न प्रहरीलाई आग्रह गर्नु, उस्तै अभिव्यक्ति दिएका अरूलाई छुट दिनुले आयोगको निष्पक्षतामाथि प्रश्न चिन्ह खडा भएको छ।
संसदीय निर्वाचन आउन एक महिना मात्र बाँकी छ। संघ र प्रदेशको निर्वाचनमा बहुमत ल्याएर सरकार बनाउन दलहरू जोड बलले लागेका छन्। यसका लागि दलहरू कसरत गरिरहेका छन्। केन्द्रमा प्रभावशाली मन्त्री भइसकेका कतिपय दलका नेता त मुख्यमन्त्री बन्न प्रदेशमा ओर्लिएका छन्। एक रिपोर्ट।
प्रमुख राजनीतिक दलका नेताहरू अहिलेदेखि नै मुख्यमन्त्री बन्ने आकांक्षासहित प्रदेशमा निर्वाचन लडिरहेका छन्। प्रदेश 1मा काङ्ग्रेसबाट गुरुराज घिमिरे, राजीव कोइराला, एमालेबाट हिक्मत कार्की, रबिन कोइराला, माओवादीबाट ऐन्द्र आङ्बो र नेकपा एकीकृत समाजवादीबाट हालका मुख्यमन्त्री राजेन्द्र राई लगायत मुख्यमन्त्रीको दौडमा छन्। मध्य प्रदेशमा काङ्ग्रेसका रामसरोज यादव, कृष्ण यादव, जसपाबाट लालबाबु राउत, लोसपाबाट जितेन्द्र सोनाल लगायतका नेता मुख्यमन्त्री बन्ने दौडमा छन्। यस क्षेत्रमा अन्य दलले मुख्यमन्त्रीको दाबी नगरेको बताइन्छ। बागमती प्रदेशमा काङ्ग्रेसका इन्द्रबहादुर बानिया, एमालेका देवी ग्यावली र माओवादीका शालिग्राम जमरकटेल मुख्यमन्त्रीका आकांक्षी छन्। गण्डकी प्रदेशमा काङ्ग्रेसका शुक्रराज शर्मा, ध्रुव वाग्ले, माओवादीका हरिबहादुर चौहान र एमालेका खगराज अधिकारी मुख्यमन्त्रीका आकांक्षी छन्। अधिकारी सङ्घमा पटक पटक सांसद तथा गृहमन्त्री समेत भइसकेका व्यक्ति हुन्। लुम्बिनी प्रदेशमा काङ्ग्रेसका अमरसिंह पुन, राजु खनाल, माओवादीका सुदर्शन बराल र एमालेका भूमिश्वर ढकाल लगायतका नेताहरू मुख्यमन्त्रीका आकांक्षी छन्। कर्णालीमा काङ्ग्रेसका जीवनबहादुर साई, ललित जङ शाही, एमालेका एमलाल कडेल, विनोद कुमार शाह, माओवादीका बिन्दमान विष्ट मुख्यमन्त्रीका आकांक्षी छन्। सुदूरपश्चिममा काङ्ग्रेसका दिवान सिंह विष्ट, रणबहादुर रावल, एमालेका राजेन्द्र रावल र माओवादीका खगराज भट्ट लगायतका नेताले मुख्यमन्त्री बन्ने चाहनासहित प्रदेशको चुनावी मैदानमा छन्। सत्ता, शक्ति, पैसा र रवाफिलो जीवनशैली सहितको कार्यकारी मुख्यमन्त्रीको पद हत्याउन अहिलेदेखि नै नेताहरू चुनावी मैदानमा कसरत गरिरहेका छन्। अहिलेको राजनीतिमा विकृति र विसङ्गति मौलाएको कारण अनुचित लाभ लिन पदमा पुग्नै पर्ने बाध्यताले गर्दा चुनाव अगाडि नै पद प्राप्तिको घोषणा गरेर हिँड्ने अवस्था रहेको नेकपा मालेका महासचिव सीपी मैनालीको भनाइ छ।
यो राजनीतिको अर्थ समाज परिवर्तन र जनता राष्ट्रको सेवा भन्ने नभएर अब यो मेवा भएको छ। यसबाट राजनीतिबाट आफू र आफ्नो वरिपरिका मान्छेलाई पोस्ने, लाभ दिने, सत्तामा पुर्याउने, सत्ताको दोहन गरेर आफू र आफ्नो वरिपरिका मान्छेहरूलाई धनी बनाउने जस्तो एकदम गलत भनौँ न विकृति र विसङ्गति चाहिँ ले भरिएको छ अहिले।
सुशासन, स्थिरता र समृद्धिका लागि काम गर्ने भन्दा पनि व्यक्तिगत स्वार्थका कारण पदीय दायित्व हासिल गर्ने र राज्य दोहन गर्ने परिपाटी अन्त्य नभएका कारण मुख्यमन्त्रीको पदमा पुग्न निर्वाचनै सम्पन्न नभई आकांक्षा देखाउनु अस्वाभाविक नभएको भन्नेहरू पनि छन्। जबसम्म राजनीतिलाई देश र जनताको सेवा गर्ने थलोको रूपमा विकास गरिँदैन, यस्ता अस्वाभाविक आकांक्षा पालिरहने अवस्था आइ नै रहन्छ। Political bureau, Prime HD, Kathmandu.
कुनै बेला टुटफुटको राजनीतिको पर्यायवाची बनेका मधेसवादी दल र तिनका नेताहरू यो पटकको निर्वाचनमा भने नराम्ररी पराजित हुने आकलन हुन थालेको छ। मधेस आन्दोलनको क्षयीकरण, अस्वाभाविक गठबन्धन र स्थानीय तहको मत परिणामलाई आधार मान्ने हो भने आफूलाई मधेसका ठेकेदार हुँ भन्ने शीर्ष नेताहरू नै यो पटक रेड जोनमा देखिएका छन्। एक रिपोर्ट।
सत्ताको भोगी र मधेसको मुद्दालाई भन्दा आफ्नो स्वार्थमा लिप्त हुने गरेको आरोप खेप्दै आएका मधेसवादी दल र तिनका नेताहरूलाई यो पटकको निर्वाचन निकै सकस हुने देखिएको छ।
आफूहरू बिना मधेसको राजनीति नै चल्दैन भन्ने सोच राख्ने नेताहरूलाई यसपालिको निर्वाचन जित्न ठुलै चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। मधेसवादी दलहरूले यो पटक गरेको गठबन्धन र स्थानीय निर्वाचनको मत परिणामलाई आधार मान्ने हो भने मधेसमा धेरै नेताहरू रेड जोनमा देखिएको छ। निर्वाचनको मिति घोषणा गर्ने बेलासम्म सत्ता गठबन्धनमा सँगै रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा एमालेसँग गठबन्धनमा छन्। 2074को प्रतिनिधि सभा निर्वाचनमा मिलेर लडेका मधेस केन्द्रित दलका ठूला नेताले सहजै जित हासिल पनि गरेका थिए। तत्कालीन राजपा हाल लोसपा र सङ्घीय लोकतान्त्रिक फोरम हाल जसपा गठबन्धन सहित चुनावमा जाँदा त्यतिखेर मधेसमा प्रतिनिधि सभाका 32 मध्ये 20 सिट र प्रदेश सभामा बहुमत जित निकालेका थिए। तर परिस्थिति अहिले फरक छ। दुई दल फरक फरक गठबन्धनमा छन् र शीर्ष नेता नै चुनाव जित्न चुनौतीपूर्ण सङ्घर्षमा छन्। अहिले जसपा र लोसपा विभाजित छन्। सीके राउत नेतृत्वको जनमत पार्टी पहिलो पटक सङ्घीय र प्रदेश सभा निर्वाचनमा लड्दैछ। सीके राउतको पार्टी पनि मधेसमा आफूलाई स्थापित गर्न खोजिरहेको छ। त्यसैले पनि मधेसका अन्य शीर्ष नेताहरूलाई चुनाव जित्न निकै कठिन रहेको विश्लेषण हुन थालेको छ। मधेसका यी नेता जो यसपालि रेड जोनमा छन्। 1. उपेन्द्र यादव। 2074को आम निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2बाट 2074को आम निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2बाट 10,000 भन्दा बढी मत ल्याएर संसद यात्रा तय गरेका जसपाका अध्यक्ष उपेन्द्र यादवलाई यो पटक भने चुनाव जित्न निकै कठिन हुने देखिएको छ। सत्ता गठबन्धनबाट बाहिरिएर नेकपा एमालेसँग तालमेल गरेका यादव मङ्सिर 4 गते हुने निर्वाचनका लागि सप्तरी 2बाट प्रतिस्पर्धा गर्दैछन्। यादवसँग सत्ता गठबन्धनमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीका जयप्रकाश ठाकुर र पहिलो पटक निर्वाचनमा भाग लिएका जनमत पार्टीका सीके राउत प्रतिस्पर्धामा छन्। मतका हिसाबले एमालेसँग मिलेर गठबन्धन गर्नु उपेन्द्रका लागि घाटा हुन सक्ने आकलन गरिन्छ। अर्को कुरा, सप्तरी 2का मतदाताले उपेन्द्र यादवको विकल्पका रूपमा सीके राउत पाएका छन्। सप्तरीको यो निर्वाचन क्षेत्र लोकसभाबाट यसपटक उम्मेद्वार बनेका जयप्रकाश ठाकुरको प्रभाव क्षेत्र हो। 2074को निर्वाचनमा राजपाले टिकट नदिँदा स्वतन्त्र उठेरै ठाकुरले 9000 मत कटाएका ठाकुरलाई यसपटक गठबन्धनको साथ छ। त्यसैले यादवका लागि ठाकुरसँगको प्रतिस्पर्धा कम चुनौतीपूर्ण छैन। 2. महन्त ठाकुर। महोत्तरी 3बाट निर्वाचन लडेका लोकसभाका अध्यक्ष महन्त ठाकुर पनि यो पटक रेड जोनमा देखिएको छ। 80 वर्षीय ठाकुरको लागि यसपटक संसद छिर्ने प्रयत्नमा निकै जटिलता देखिएको छ। 2074को निर्वाचनमा प्रतिद्वन्द्वीले 19,000 मतान्तरले हराएका ठाकुरको लागि यो पटक भने निकै ठूलो चुनौती थपिएको छ। यसपटक उनले आफ्नै सहकर्मी वृषेश चन्द्र लालसँग र विपक्षी गठबन्धन एमालेका हरिनारायण यादवसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। 3. राजेन्द्र महतो। मधेसमा चर्चित नेतामध्ये अर्का नेता हुन् राजेन्द्र महतो। 2074को निर्वाचनमा धनुषा 3बाट जितेको उनले कङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिलाई हराएका थिए। तर उनी यो पटकको निर्वाचनमा भने रेड जोनमा देखिएका छन्। यो पटक उनले निर्वाचन क्षेत्र पनि परिवर्तन गरेका छन्। यो पटक सर्लाही 2बाट चुनावमा होमिएका महतोको लागि पूर्व सहकर्मी महेन्द्र राई यादव र एमालेको राजनारायण शाहले चुनौती दिएका छन्। लोसपा सत्ता गठबन्धनमा भए पनि सत्ता गठबन्धनले महेन्द्र राई यादवलाई आधिकारिक उम्मेदवारी मानेपछि उनी थप अप्ठ्यारोमा परेका छन्। 4. अनिल झा। यसपटकको निर्वाचनमा लोसपाका अर्का नेता अनिल झा पनि रेड जोनमा देखिएको बताइन्छ। उनी यसपालि सर्लाही 2बाट चुनाव लड्दैछन्। उनको मुख्य प्रतिद्वन्द्वीको रूपमा एमालेका तर्फबाट जुली महतो प्रतिस्पर्धामा छिन्। कङ्ग्रेस नेता विमलेन्द्र निधिको पकड क्षेत्र मानिएको यो क्षेत्रमा निधिले कस्तो भूमिका खेल्छन् भन्ने कुराले पनि उनको हार जितमा भूमिका निर्वाह गर्छ। 5. सरसिंह भण्डारी। महोत्तरी 2मा मतदाता माझ भण्डारी लोकप्रिय नै मानिन्छ। तर यो पटक एमालेका नेता रामपरीक्षण यादव र तमलोपाका नेता डाक्टर विजय सिंह उनका लागि चुनौती बनेका छन्। स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनको मतलाई हेर्दा उनी सुरक्षित छन् भन्ने देखाउँछ, तर उनलाई यसपालि बागी उम्मेद्वारले चुनौती दिएका छन्। भण्डारीलाई यो पटक एकीकृत समाजवादी पार्टी र 2074 सालका दुई प्रदेश सांसदले बागी उम्मेदवारी दिएकाले पनि मत विभाजित हुनेछ, जसका कारण भण्डारीलाई पनि चुनाव जित्न सकस पर्न सक्ने देखिएको छ।
राष्ट्रिय झण्डा भनेको देशको शान र पहिचान हो। परम्परा र राष्ट्रिय गौरवलाई समेत यसले प्रतिनिधित्व गर्छ। व्यापारिक प्रयोजनका तथा विज्ञापन गर्ने उद्देश्यले राष्ट्रिय झण्डाको प्रयोग गर्न कानूनले नै निषेध गरेको छ।
तर पछिल्लो अवस्थामा स्वतन्त्र रूपमा उम्मेद्वार भएकाहरूले राष्ट्रिय झण्डाको दुरुपयोग गरेको भन्दै तीव्र आक्रोश व्यक्त हुन थालेको छ। एक रिपोर्ट।
2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि परम्परा र राष्ट्रिय गौरवलाई समेत मध्यनजर राखेर चन्द्र सूर्य अङ्कित रातो झण्डालाई नै राष्ट्रिय झण्डाको रूपमा स्वीकार गरियो। यही झण्डा नेपालीको शानका साथ फहराइरहेको छ। राष्ट्रिय झण्डामा माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ। यसको अर्थ हो आकाशमा चन्द्र र सूर्य रहुन्जेल नेपाल रहने कुरालाई जनाउँछ। नेपालका शाह राजाहरू आफूलाई चन्द्रवंशी भन्थे। यसैलाई महत्त्व दिएर सूर्यचन्द्र अङ्कित झण्डा बनाएको भन्ने गरिन्छ। वर्तमान नेपालको राष्ट्रिय झण्डाको परिकल्पनाकार राजा पृथ्वीनारायण शाह भएको बताइन्छ। राष्ट्रिय झण्डा भनेको देशको शान र पहिचान भए पनि यसले परम्परा र राष्ट्रिय गौरवलाई समेत प्रतिबिम्बित गर्छ। राष्ट्रिय झण्डा राष्ट्रिय गान कार्यविधि 2069 तथा गृह मन्त्रालयको कार्यविधिको दफा 11 मा फहराउने प्रकृतिको कार्यबाहेक अन्य प्रयोजनका लागि राष्ट्रिय झण्डाको प्रयोग निषेध गरिएको छ। तर पछिल्लो अवस्थामा यसको दुरुपयोग पनि हुने गरेको छ। विशेष गरेर स्वतन्त्र उम्मेद्वार भन्नेहरू र उनका कार्यकर्ताले जथाभावी प्रयोग गरेर राष्ट्रिय झण्डाको दुरुपयोग गरिरहेका छन्। झण्डालाई कपडा बनाएर प्रयोग गर्ने, टाउकोमा बाँध्ने, झुकाएर बोक्ने, काँधमा बेर्ने, व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने, विज्ञापन जस्तो गरेर यसको प्रयोग भइरहेको छ। राष्ट्रिय झण्डालाई जथाभावी रूपमा प्रयोग गर्नु यसको दुरुपयोग भएको विज्ञको भनाइ छ।
अत्यन्त पवित्र, अत्यन्त उच्च राष्ट्रिय झन्डामाथि सम्मान कसको छैन होला, माया कसको लाग्दैन होला। यसैले यो कुनै व्यक्ति विशेष वा दल विशेषले यसरी न त दुरुपयोग गर्न मिल्छ न त गर्न दिन मिल्छ। यो सर्वथा गलत हो है। संसारका कुनै पनि लोकतान्त्रिक प्रजातान्त्रिक देशहरूमा, भारतमै होस्, मैले राष्ट्रिय झन्डालाई यसरी राजनीतिक रूपमा दुरुपयोग गरेको देखिनँ।
पछिल्लो अवस्थामा राजनीतिक दल, सङ्घ संस्था, व्यक्ति लगायतले यसको मर्म विपरीत प्रयोग गरिरहेका छन्। कानुनले नै फहराउने प्रयोजन बाहेक अन्य अवस्थामा प्रयोग गर्दा छातीभन्दा तलको भागमा राखेर तल झुकाएर प्रयोग गर्न समेत वर्जित भए पनि यसको प्रयोग स्वार्थ प्रेरित तथा व्यापारिक प्रयोजनले गर्ने गरिएको छ, जुन अनुचित हो। स्थानीय निर्वाचनका क्रममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि राष्ट्रिय झण्डा प्रयोग गर्नेमा पहिलो नम्बरमा नै देखिएका थिए। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लगायतले पनि राष्ट्रिय झण्डा प्रयोग गरेका थिए। संसदीय निर्वाचनमा च्याउझैँ स्वतन्त्र उम्मेद्वार बनेकाहरूले पनि राष्ट्रिय झण्डाको व्यापक रूपमा प्रयोग गरिरहेका छन्। राष्ट्रिय झण्डा ओढेर सबैको उम्मेद्वार भएको भ्रम पार्न बिना प्रयोजन यसको प्रयोग व्यापक रूपमा स्वतन्त्र उम्मेद्वारले गरिरहेको भए पनि सम्बन्धित पक्ष मौन छ। Political bureau, Prime HD, Kathmandu.
पछिल्लो समय देशभर डेंगू रोगको संक्रमण व्यापक रूपमा फैलिएको छ। डेंगूकै कारण बिहिबारसम्म 51 जनाको मृत्यु भइसकेको छ भने 42,000 भन्दा धेरै संक्रमित भएका छन्। डेंगू संक्रमणका कारण पछिल्लो समय रगत संकलनमा कठिनाई हुँदा बिरामी मर्कामा परेका छन्। एक रिपोर्ट।
यी हुन् किर्तिपुर चोभारकी विमर्श केसी। डेंगू संक्रमणका कारण उनको 13 वर्षीय छोरा पृथक केसी अस्पतालमा भर्ना भएका छन्। उनको शरीरमा अहिले प्लेटलेट्स घटेर 20,000मा झरेको भन्दै तत्कालै रगतको जोहो गर्न भनेपछि केसी हतार हतार रक्त सञ्चार केन्द्र पुगिन्, तर त्यहाँ रगत पाउन सकिनन्। उनले विभिन्न माध्यमबाट पनि प्लेटलेट्सको जोहो गर्न नसकेको गुनासो गर्दै थिइन्।
बाबुको चाहिँ प्लेटलेट्स भन्ने चाहिँ कमी भएर बाबुलाई अनि हिजोसम्म चाहिँ 31,000 जति थियो, धेरै नै कम थियो। अनि अब बाबुको चाहिँ नखायो भने चाहिँ ब्लडै दिनुपर्ने जस्तो डाक्टरले सल्लाह हिजै दिनुभएको हो। अनि आज चाहिँ अब ब्लड रिपोर्ट लिएर जानु न बच्चाको बढ्न सक्छ कि भनेर चाहिँ अनि अहिले घटेर चाहिँ बाबुको चाहिँ अब जति 4 लाख हुनुपर्ने ठाउँमा 20,000 जति मात्रै छ। वडामा पनि खबर गरेको छु, अब भनौँ न जति अब साथी अब सबैलाई म्यासेजहरू गरेको छु फेसबुक माध्यमबाट पनि। अनि त्यसपछि त मेरै ग्रुप हो बाबुको, अब लेडिजले दिन नमिल्ने भएर अनि त्यही कारणले उहाँहरूलाई 2-3 जनालाई पनि ल्याएँ। अब डेङ्गुको समस्या भएको कारणले चाहिँ उहाँहरूले दिन नमिल्ने भयो। अहिलेसम्म खबर गरिरहेको छु, एकजना भाइले चाहिँ लिँदै आउनुभएछ, अब खै के हुन्छ।
विशेष गरी चाडपर्वको बेलामा रक्तदान गर्नेको संख्या अन्य समयभन्दा कम हुने गरेको छ, तर यसपटक यही समयमा डेंगू संक्रमणको कारण रक्तदान गर्नेको संख्यामा कमी हुँदा रगतको अभाव देखिएको छ।
विशेष गरी तत्कालको अवस्थामा डेंगू संक्रमणका बिरामीलाई आवश्यक पर्ने ताजा रगतको अभाव देखिएको छ। डेंगूसँगै क्यान्सरका बिरामी र अन्य शल्यक्रिया भएका वा गर्न पर्नेहरूले समेत रगत अभाव भोगिरहेका छन्। यस्तै अवस्था रहे रगत जोहो गर्न नसक्ने समस्या अझै बढ्न सक्ने देखिएको छ।
प्लेटलेटको सङ्ख्या चाहिँ 20,000 10,000 भन्दा कम भयो भने त्यस्तोलाई चाहिँ गर्नुपर्छ भन्ने क्लिनिकल मान्यता छ, डाक्टर साहबहरूको कुराहरू आउँछ। अनि त्यो माग भएर आएपछि या त क्याम्पबाट आएको होइन भने रिप्लेसबाट गरेर चाहिँ हामीले उहाँहरूलाई त बिरामीलाई त बचाउनै पर्यो होइन, बचाउनै परेपछि बिरामीको आफन्तको सहयोगले होस् अथवा चाहिँ रक्तदान आयोजकहरूको सहयोगले होस्, त्यसलाई चाहिँ हामीले परिपूर्ति गरेकै छौँ। तर मानिसहरूलाई चाहिँ हैरानी छ भनेकै बेलामा चाहिँ नपाइएर समस्या चाहिँ परिराखेकै छ। अब त्यसलाई चाहिँ बनाउन पनि कमसेकम 3-4 घन्टा लाग्छ। अनि त्यसपछि कति बेला चाहिँ चढाउनु पर्छ, बिरामीहरू कति बेला क्रिटिकल हुन्छ त्यो गर्ने कुरा भएन।
यसअघि कोरोना भाइरस महामारीको बेलामा प्लाज्मा थेरापीको प्रयोग बढेसँगै रगतको अभाव देखिएको थियो। यसपटक डेंगू संक्रमणका कारण रगतको माग बढेको हो। यसरी अस्पतालमा बिरामीले रगतको जोहो गर्न सकेका छैनन्। अस्पतालहरूमा जटिल खालका बिरामीले भरिभराउ छन्, तर सरकारले डेंगू नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। डेंगू संक्रमणकै कारण स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री हिराचन्द केसी पनि वीर अस्पतालको आइसियूमा भर्ना भएका छन्। उनका लागि त उपचारमा खासै समस्या नआउला, तर आम नागरिकले पनि सहज रूपमा उपचार पाउनुपर्छ।
चाडबाड नजिकिएसँगै काठमाडौँ लगायत विभिन्न सहरी क्षेत्रमा चोरी डकैतीका घटना बढेका छन्। तिहारको बेला अवैध रूपमा भित्रने पटका, आतशबाजी जस्ता पदार्थ भित्रने क्रम पनि रोकिएको छैन। प्रहरीले भने चाडबाड केन्द्रित सुरक्षा व्यवस्था मिलाइएको बताएको छ। एक रिपोर्ट।
तिहार नजिकैसँगै भारतीय सीमावर्ती क्षेत्रहरूबाट पटका, आतसबाजी लगायतका विस्फोटक पदार्थ अवैध रूपमा नेपाल भित्रिने गर्छन्। विशेष गरी प्रदेश 1 का सुनसरी, मोरङ र झापाका सीमा क्षेत्रबाट विस्फोटक पदार्थ भित्रिने गरे पनि सीमा क्षेत्रमा तैनात सुरक्षाकर्मीहरूले उनीहरूलाई रोक्न सकेका छैनन्। बेला बेलामा प्रहरीले पटका बरामद गर्ने गरे पनि बजारमा तिहारका बेला जताततै पटकाको बिक्री वितरण र प्रयोग हुने गरेको छ। प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी करोडौं रुपियाँ बराबरका पटका नियन्त्रणमा लिइन्छ, तर बजारमा उत्तिकै पटका, आतसबाजी जस्ता विस्फोटक पदार्थको बिक्री र प्रयोग भइरहेको छ। कतिपयले पटका व्यापारी र प्रहरीकै मिलेमतोमा यस्तो धन्दा चल्ने आरोप पनि लगाउने गरेका छन्। प्रहरी प्रशासनले भने कडा निगरानी भइरहेको र भेटिएकालाई कारबाही हुने बताएको छ। पटका व्यापारी र प्रहरी प्रशासन आलोचित भएको वर्षौं भए, तर न पटका प्रयोग नियन्त्रणमा आउन सकेको छ, न त प्रहरीले कारबाही गर्न सकेको छ। चाडपर्वको बेलामा हुने ठूलो धनराशिको चोरी, डकैती र हत्या हिंसाको नियन्त्रण गर्न पनि प्रहरी सफल भएको पाइँदैन, तर अनुगमन भइरहेको प्रहरीको जवाब छ।
चाडबाडको बेलामा स्पेसली हुने भनेको चाहिँ आर्थिक अपराधहरू हो हैन। त्यस कारणले चाहिँ आर्थिक अपराधहरू, आर्थिक कारोबार हुने ठाउँमा हैन, यो दसैँको बिचमा के के घटना घट्यो त, अब चाहिँ त्यस्तो किसिमको नहोस् भनेर त्यसलाई पनि हामीले एड्रेस गरेको छौँ। भने चाहिँ अब तिहारको बेलामा स्पेसली चाहिँ हैन आगोलागी हुन सक्ने सम्भावना, कारण किनभने पटक्क हाम्रो चाहिँ कल्चर के छ भने चाडबाडको बेलामा यस्तो बेलामा बढाइ गर्ने, पटक्का पड्काउने, पटक्का पड्काउनु मिल्ने कि नमिल्ने, हैन, यस्ता चिजहरू छन्। त्यस कारणले चाहिँ यी चिजहरूलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ भनेर त्यो किसिमको हाम्रो कार्ययोजनाहरू एक्सन प्लान बनाएर अगाडि बढिरहेका छौँ।
त्यस्तै यो वर्षको देउसी भैलोको लागि पनि नेपाल प्रहरीले अनुगमन गर्ने भएको छ। हरेक जिल्लाको जिल्ला समन्वय समितिले तोकेको समय सीमा बाहेक देउसी भैलो खेले प्रहरीले कारबाही गर्ने भएको छ।
त्यो तोक्ने भनेको चाहिँ जिल्ला सुरक्षा समिति बस्छ र त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग बसेर छलफल गरेर मात्रै अनि हामीले त्यो सीमा निर्धारण गर्ने। बाहिरबाट झट्टै हेर्दाखेरि प्रहरी चाहिँ अगाडि सामान्यमा तपाईँहरूले बन्द गर्नुहोस् होइन, यसो गर्नुहोस् भनेर हामी प्रहरी अगाडि जाने, त्यस कारणले प्रहरी देखियो। तर प्रहरी मात्रै होइन, जिल्ला सुरक्षा समितिको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुन्छ, त्यसले बसेर निर्धारण गर्छ र अहिले यही गर्ने भनेर चाहिँ नि आएको छैन। अब प्रत्येक जिल्लामा जिल्ला सुरक्षा समितिले बसेर निर्धारण गर्छ त्यो।
दसैँ तिहारका बेलामा सधैँ सुरक्षाका लागि विभिन्न नियम ल्याउने तर कार्यान्वयनको पक्षमा ध्यान नदिँदा सुरक्षा निकायको कारबाही औपचारिकतामा मात्र सीमित रहेको भन्दै आलोचना हुने गर्छ। चाडपर्वमा हुने चोरी, डकैती, विस्फोटक पदार्थ ओसार पसार, जुवातास जस्ता गतिविधिको अनुगमन गरी अवैध धन्दा सञ्चालन गर्नेलाई कानुनी दायरामा ल्याउन प्रहरीले प्रभावकारी भूमिका खेल्न जरुरी देखिन्छ।
हेम्स अस्पतालले आफ्नो स्थापनाको 25औं वर्ष पार गरेको छ। स्थापना दिवसको अवसरमा अस्पतालले आयोजना गरेको कार्यक्रममा डाक्टर भगवान कोइरालाले अहिलेको समयमा आधुनिक स्वास्थ्य सेवा प्रवाहमा जोड दिनुपर्ने बताएका छन्। हेम्स अस्पतालले पनि समयानुकूल, गुणस्तरीय र आधुनिक सेवा दिँदै आएको उल्लेख गर्दै कोइरालाले नागरिकको स्वास्थ्यप्रति सबै सचेत हुनुपर्ने बताए।
यो अस्पतालले गरेको लगानी र इन्भेस्टमेन्ट चाहिँ पब्लिक सर्भिसमै जान्छ र नयाँ प्रविधिको प्रयोगमा जान्छ भन्ने विश्वास गर्न सकिन्छ। यसको लागि बधाई तथा धन्यवाद दुवै म अस्पताललाई दिन चाहन्छु। जहिले पनि प्रसङ्ग उठ्दाखेरि भनिहाल्नुपर्ने, क्लियरिफाई पनि गरिहाल्नुपर्ने, यो पैसाकै कारणले चाहिँ एक्सेसभन्दा बाहिर जान्छ प्राइभेटमा भन्ने यो किसिमको बजारमा भएको कुरालाई पारदर्शिता, एथिकल प्र्याक्टिस, साइन्टिफिक प्र्याक्टिसका तरिकाले चाहिँ हामीले रेस्पोन्ड गर्दै जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
अस्पतालले वर्षौंदेखि राम्रो काम गर्ने डाक्टरहरूलाई सम्मान समेत गरेको छ।
नेपाल प्रज्ञा प्रतिष्ठानले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 114औं जन्म जयन्तीका अवसरमा रचना वाचन कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँको मैतीदेवी स्थित महाकवि लक्ष्मीप्रसाद देवकोटा संग्रहालयमा आयोजित कार्यक्रममा स्रष्टाहरूले देवकोटाको व्यक्तित्वको बारेमा चर्चा गरेका थिए भने देवकोटाका रचनाहरू वाचन गरिएको थियो। प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती लगायतले देवकोटाको शालिगमा माल्यार्पण गरेका थिए। उप्रेतीले देवकोटा संग्रहालय निर्माण गरेर कार्यक्रम गर्न पाउनु उपलब्धि भएको बताए। उनले संग्रहालयमा पूर्णत देवकोटाको कृति लगायत 2016 सालमा हराएका देवकोटालाई अनुभव गर्ने स्थलका रूपमा विकसित गरिने बताए।
2016 सालमा सशरीर हराएका देवकोटालाई हामीले यहाँ ल्याएर स्थापित गरेका छौँ उहाँकै कविकुञ्जमा। अब प्रतिवर्ष प्रत्येक दिन हाम्रो इच्छा गर्दा हुँदै हामी आएर उहाँलाई भेट्न सक्छौँ र यो सङ्ग्रहालयमा उहाँको आवाज सुन्न सक्छौँ, उहाँका कविताहरू, उहाँका प्रेरणास्पद भाषणहरू सुन्न सक्छौँ, उहाँका कृतिहरू हेर्न सक्छौँ।
महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो।
अब बिजनेस न्युज। माथिल्लो तामाकोशी आयोजनामा एक हप्ता विद्युत उत्पादन बन्द हुने भएको छ। तिहारको समयमै प्राधिकरणले 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाको उत्पादन युनिटहरू बन्द गरेर नियमित निरीक्षण गर्न लागेको हो। दोलखाको लामा बगर स्थित माथिल्लो तामाकोशी जलविद्युत केन्द्रको हेडवर्कर्स र मुख्य सुरुङको प्राविधिक निरीक्षणका लागि आयोजनाबाट हुने बिजुली उत्पादन बन्द हुने आयोजनाले जनाएको छ। कार्तिक 8 देखि 15 गतेसम्मको अवधिमा जलाशयको पानी घटाउने क्रममा तल्लो तटीय क्षेत्रमा करिब 11-12 घण्टा नदीको बहाव बढ्न जाने भएकाले तामाकोशी बाँधको तल्लो तटीय क्षेत्रमा सावधानी अपनाउन आयोजनाले आग्रह गरेको छ। लामा बगर, छैत छेत, गोगर, जगत टुनिटार, जामुने, भोर्ले, सिंगटी, नयाँपुल, किर्ने, खिम्ती सहित सुनकोशी नदीको दोबानसम्म नै माछा मार्ने, नुहाउने, पौडी खेल्ने, नदी तर्ने, लुगा धुने, वस्तुभाउ लैजाने, गिटी बालुवा निकाल्ने, गाडी तार्ने जस्ता कार्यहरू नगर्न आयोजनाले आग्रह गरेको छ। नदी किनारमा परम्परा अनुसार मृतकहरूको दाह संस्कार वा धार्मिक संस्कार गर्नुपर्दा अत्यन्त सतर्कतापूर्वक एवं सावधानीका साथ गर्न समेत आयोजनाले अनुरोध गरेको छ। अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संज्ञानले प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। तालिका अनुसार प्रतियोगिता कार्तिक 13 देखि 26 गतेसम्म काठमाडौँको टियु र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहने क्यानले जानकारी दिएको छ। तालिकाको समूह एमा Nepal APF, Tribhuvan army club, Karnali Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, प्रदेश 1 रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन खेल टियु क्रिकेट मैदानमा हुनेछ। पहिलो दिन नै मूलपानी मैदानमा पुलिस क्लब र बागमती प्रदेश बीच खेल हुनेछ। हरेक समूहको शीर्ष 2 टोलीले सेमिफाइनल खेल खेल्नेछन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। गठबन्धन दलका शीर्ष नेता देश दौडामा पोखरा र बुटवलमा सम्बोधन। गठबन्धनमा शंका नगर्न आग्रह। ओलीले नागरिकसँग गरे 4 घण्टा टेलिफोन संवाद।
रूपन्देही 2मा गठबन्धनका उम्मेद्वार राजु गुरुङ चुनावी मैदानबाट बाहिर। सर्वोच्चद्वारा आयोग विरुद्धको रिट खारेज। एमालेका विष्णु पौडेललाई सहज।
आचार संहिता कार्यान्वयनमा आयोग पूर्वाग्रही भएको टिप्पणी। समान विषयमा पक्षधरता देखाएको आरोप। नेपाललाई कारवाहीबारे पत्र नआएको प्रहरीद्वारा स्पष्ट।
डेंगू संक्रमण अझै नियन्त्रणमा आउन सकेन। चाडबाड एवं डेंगूका बिरामी बढेर रक्तदान कम हुँदा रक्त सञ्चार केन्द्रहरूमा रगत अभाव, बिरामी मर्कामा।
तिहार नजिकिएसँगै आपराधिक गतिविधि बढ्ने भन्दै सचेत रहन अपिल। भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको दावी। पटका विस्फोटक पदार्थ आयात रोकिएन।
पाकिस्तानको निर्वाचन आयोगद्वारा पूर्व प्रधानमन्त्री खानलाई 5 वर्षसम्म चुनाव लड्न अयोग्य घोषणा। सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको आरोप।
र नेपाल क्रिकेट संघद्वारा प्रधानमन्त्री कप पुरुष क्रिकेटको खेल तालिका सार्वजनिक। प्रतियोगिता कार्तिक 13 देखि 26 गतेसम्म काठमाडौँमा हुने।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी।
नमस्कार।
नमस्कार।